ए आमा, यस्तो धमाका, यस्तो धमाका, पल शाहले साँच्चै नै इतिहास रच्ने सङ्केत देखियो है। पल शाहलाई साँच्चै नै मान्छेहरूले हिरो पनि मान्न तयार भएका थिएनन्, तर पल शाहको धमाका देखेर यति बेला विरोधीहरूको सातो पुत्लो गएको छ भने विरोधीहरूको रुवाबासी भएको छ। साँच्चै नै विरोधीहरू यति रोएका छन्, यति रोएका छन्, पल शाहलाई सुपरस्टार नायक भन्न थालिसकेका छन्, उनको फिल्म यति बवाल छ भनेर चौतर्फी चर्चा गर्न थालिसकेका छन्। यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू मोहर र सिटामोल, यी दुईवटै चलचित्रले बक्स अफिसमा 3 दिन पुरा गरेर आज 4 दिनमा पाइला टेकेका छन्। आज 4 दिनसम्म आइपुग्दा यी दुईवटै चलचित्रले बक्स अफिसमा कति कति कलेक्सन गर्न सफल भए? साँच्चै नै शुक्रबार, शनिबार, आइतबार कति कलेक्सन भयो? आज विशेष गरी सोमबारको दिनमा कतिको धमाका हुँदैछ, एडभान्स बुकिङको अवस्था के छ, नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स केएनके फ्लेक्समा धमाका भएको छ कि छैन, पल शाहको फिल्म मोहरको सो बढेको छ भन्ने सुनिएको छ, कति बढेको छ, सिटामोलको अवस्था के छ, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। विशेष गरी होइन वितरकका अनुसार चलचित्र मोहरले बक्स अफिसमा आँधी तुफान नै लिएर आएको छ भन्ने सुनिएको छ, कति कमाए त जुन सुनेर तपाईँहरूको पनि होस हवास उड्न सक्छ। यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
होइन सर, के हो, म त अचम्म परिरहेको छु, फेरि पनि सो बढेर होइन। वास्तवमा यहाँ मान्छेहरूले पल शाहलाई हिरो मान्न तयार थिएनन् होइन, म्युजिक भिडियोमा खेल्नुहोस् भन्थे, तर होइन अहिले पल शाहले धमाका मचाए के हुँदैछ त यहाँ त दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै भएको अवस्था के हो?
हो, दुर्गेशको दुश्मन हेरेको हेरे भन्ने गीत त अहिले ठ्याक्कै पल्सालाई लागू भयो।
पल शाहलाई लागु भयो।
पल्साको प्रगति देखेर यहाँ पल्साका दुश्मनहरू हेरेको हेरे भइरहेको अवस्था छ। किनभने मोहर चलचित्र आइसकेपछि अब यो चलचित्र पनि सिद्धिन्छ, 2 दिन टिक्न गाह्रो छ सरहरू भनेर पनि कमेन्ट गरिरहेको देखिन्थ्यो कमेन्ट बक्समा, होइन?
हो।
ए पल्साको फिल्मी करियर सकियो, पल्साले अब फिल्म खेलेर काम छैन, म्युजिक भिडियो गर्ने यस्तै यस्तै गरे हुन्छ, उनलाई हिरो पनि मान्न तयार थिएनन्। साँच्चै तपाईँले भनेको सही हो, हिरो मान्न पनि तयार थिएनन् पल्सालाई।
थिएनन् के?
तर पल्साले नै भनेका थिए कि मोहर फिल्म एकदमै फरक छ, यसबाट बबाल कमब्याक हुनसक्छ उनको भनेर उनले आफैले भनेका थिए। र हामीले पनि पक्कै पनि पहिलेदेखि अनुमान लगाएका थियौँ र पहिलेदेखि खुब सपोर्ट पनि गरिरहेका छौँ मोहर फिल्मलाई है। र अब रिलिजको पहिलो दिनको अवस्था हेर्दाखेरि त ठिकठिकै भएको हो, ठिकठिकै भएको, त्यति बवाल भएको होइन।
पहिलो दिन त्यति बवाल होइन।
अनि पहिलो दिनको अवस्था देख्दाखेरि चाहिँ खोइ यार कमब्याक गर्ला कि नगर्ला भन्ने चाहिँ भइरहेको थियो। तर फिल्म हेरेर आएपछि फिल्म चाहिँ एकदमै राम्रो लाग्यो, त्यही कारणले गर्दा रिभ्यू पनि हामीले बवाल दियौँ होइन। तर के गर्ला भनेर अझै अन्यलताको स्थिति थियो।
हो।
तर जब दोस्रो दिन लाग्यो नि जनै पूर्णिमा, बिहानको समयमा हेर्दा त फिल्म पतनै हुन्छ कि भन्ने पनि स्थिति देखिएको थियो।
हो।
तर जब दिउँसो 1 बजे हो नि, 1 बजेपछि जब मान्छेहरू चाडबाड भ्याएर चाहिँ निस्क्यो नि, त्यसपछि त यार बुढी बाबा हेट पुरै हल त खचाखच हुन्छ भन्छ, ए आमा जताततै रातो देखिन्छ, ए आमा अष्टनारायण हलमा त्यस्तै, अन्य हलमा त्यस्तै, मल्टिप्लेक्सहरूमा त्यस्तै, ओहो हो हो धमाका स्थिति भयो।
है।
यसरी धमाकामाथि धमाका गरेर हिजोको दिनमा पनि बबाल धमाका भयो आइतबारको दिनमा। र आज सोमबार पनि राम्रो हुँदैछ, कस्तो हुँदैछ मैले अहिले एडभान्स बुकिङ त देखाउँछु नै। फर्स्टमा हामी बक्स अफिस कलेक्सनको बारेमा चर्चा गरौँ है त।
ल हुन्छ भन्नु सर।
बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हाम्रो अनुमान अनुसार चाहिँ यो चलचित्रले रिलिजको पहिलो दिनमा 20 लाख कमाएको, त्यसपछि दोस्रो दिनमा 50-60 लाख र हिजो पनि 50-60 लाख कमाएको हामीले अनुमान लगाएका थियौँ। यसरी चाहिँ लगभग लगभग 1 करोड 40 लाखसम्मको, म्याक्सिमम 60 लाखलाई जोड्दा पनि 1 करोड 40 लाखसम्मको कलेक्सन भयो होला भनेर अनुमान लगाइएको हामीले। तर यहाँनिर चाहिँ एउटा कुरा के आएको छ भने यो अनुमानित डाटाभन्दा पनि अझै बढी हुन सक्ने सङ्केत देखिएको छ।
है के हो सर?
किन भन्दाखेरि चाहिँ यो फिल्मको डिस्ट्रिब्युटरले नै एउटा अनुमान लगाएका छन्। हुन त अनुमान लागेको कुरा डिस्ट्रिब्युटरको पनि फरक पर्छ होइन। बाह्र गाउँको बेलामा 50 करोड हुन्छ भन्ने कुरा थियो डिस्ट्रिब्युटरको, तर भएन। हो त्यस्तै डिस्ट्रिब्युटरको अनुमान पनि अलिकति फरक त पर्छ, तर पनि सङ्केत अलिक बढी नै आउने देखिएको छ। हामीले अनुमान लगाएको यो 1 करोड 40 लाख भन्दा पनि 3 दिनको बक्स अफिस कलेक्सन। किन त एकचोटि डिस्ट्रिब्युटरको कुरा सुनौँ है त।
ल देखाउनु सर कस्तो छ हेरौँ है त।
ओके सर, ल हेर्नुहोस् है।
साँच्चै नै पलजीको क्रेज, विनिसाजीको, नीतिजीको होइन, र इन्टायर टिमको क्रेज होइन। डाइरेक्टर साहबले पनि फिल्म राम्रो बनाउनु भएको छ, प्रोड्युसरले राम्रो खर्च गर्नुभएको छ, सबैको जस्तै थानेश्वरजी र गिरिराजजी सबैले मेहनत गरेको छ नि त।
गुड है
त्यो मेहनतको प्याकेज हो र आज यो चलचित्र उद्योगमा माहौल बनाएको चाहिँ सबैको मेहनतको कारणले चाहिँ माहौल बनिरहेको छ।
सही हो।
अब के भन्नु, मैले सिधै भने सुतिरहेको फिल्म हल पलजीले उठाइदिएको
आमै
होइन, यस्तो छ, सुतिरहेको त म भन्दिनँ होइन। सिनेमा चाहिँ चलायमान चाहिँ थियो नै, योभन्दा अगाडि चाहे विदेशी फिल्मले पनि सिनेमा उद्योग चलायमान थियो, तर नेपाली सिनेमा चाहिँ के भएर थियो कि नेपाली सिनेमा पछिल्लो समय
नेपाली फिल्मको कुरा।
अलिकति
अलि नचलिरहेको, जुगजुगमुग भइरहेको थियो, तर मोहरले साँच्चै नै मोहरमय बनाएको छ नेपाली सिनेमा उद्योग।
खडेरी थियो है।
यो भनेको हामी सबैको लागि, सिनेमाको टिमको लागि मात्र नभएर र सिनेमा उद्योगको लागि मात्र नभएर साँच्चै नै देशले पनि प्राउड फिल्म भन्ने एउटा सिनेमा बनेको छ। किनकि यो प्रथाले नै जोडेको छ, यो कथाले नै, यसको कथाले नै के छ भने देशप्रति नै जोडिन्छ क्या। यो त राज्य तहबाट पनि र सम्पूर्ण निकायहरू छ त्यो तहबाट पनि यो सिनेमालाई चाहिँ सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई।
आज 3 दिन भयो, 2 दिनको कलेक्सन भन्नुपर्दा अन्दाजी कति होला मोहरको?
अनि यस्तो छ, अब शुक्रबार र शनिबारको 1 करोड माथि छ है, 1 करोड माथि छ।
1 करोड माथि
अझ यसको हिसाब आउनु बाँकी नै छ।
अझै आउन बाँकी छ।
जुन अहिले तपाईँले भन्नुभयो शनिबार 12 बजे, यो कस्तो हाम्रो नेपाली परम्परामा चाहिँ के छ भनेदेखि जो जनै पूर्णिमा चाहिँ बिहान चाहिँ के गर्छ भनेदेखि बिहान सबैजना पाठ पूजाहरूमा बिजी हुन्छ, अनि खानासाना खाएर यताउति गर्दा 1 बजीतिर बल्ल बाहिर निस्किन्छ।
हो, 1 बजेबाट धमाका भएको के
तर जब दर्शकहरू बाहिर निस्किनु भयो, मोहर महे बनाइदिनु भयो। भन्छ नेपाली दर्शकले साँच्चै नै 2 दिनमा यसरी माहौल बनाइदिनु भयो कि 2 दिनमा करोडभन्दा माथिको कलेक्सन छ।
है।
तर आज हेर्नुहोस् त शनिबारभन्दा बढी अकुपेन्सी देखिरहेको छ।
ओ my गॉड, दिमाग हिला दिया यार
किनभने हिजो जनै पूर्णिमा गएर बिहानको बिजी सेड्युल थियो दर्शकको, तर आज के छ भनेदेखि आज त बिहानदेखि नै दर्शकहरूले अकुपेन्सी देखाएर छ। अहिले पल्जीहरू यता
दिमागै हल्लिएको थियो।
है, दिमाग हल्लियो यार
त्यो उता हुनुहुन्छ होइन, झापामा हुनुहुन्छ, त्यहाँ नै बिहानदेखि माहौल बनिरहेछ। अब काठमाडौँ त्यसै माहौल बनिरहेछ होइन। भनेपछि देशभरिको सिनेमा हलमा माहौल बन्दैछ। देशभरिको सिनेमा हलमा जस्तै QFX, F Cube, One Cinema, Mid Town, Pathibhara, Elite, almost सिनेमाले सो थपे।
है,
सो थप्नु भनेको के हो भनेदेखि सो थप्नुको सङ्केत चाहिँ सिनेमा चल्यो है भनेर एउटा दस्तावेज हो।
थपिरहेको छ कि त्यो। सही हो, गुड,
त्यही भएर सम्पूर्ण सिनेमा हललाई म धन्यवाद दिन चाहन्छु। जहिले पनि सिनेमा हलले चलेको फिल्मलाई जहिले पनि सपोर्ट गर्छ, योचोटि नै मोहरलाई सपोर्ट गरिदिनु भयो।
सपोर्ट गर्छ, बलेको आगो ताप्छ सबैले होइन
सम्पूर्ण सिनेमा हल र सम्पूर्ण दर्शकलाई र सम्पूर्ण हाम्रो फिल्म मेकरलाई यो अवसर दिनुभएकोमा हाम्रो तिनवटा रिच इन्टरटेनमेन्ट, एप्पल इन्टरटेनमेन्ट र एफडी कम्पनीबाट विशेष धन्यवाद र स्पेसली मिडियालाई पनि दिनरात नभनेर खटिनु भएको छ। Thank you so much.
Thank you so much.
होइन। के हो सर यो तपाईँलाई एउटा प्रश्न मैले गरेँ है, हेर्नु है। अब शुक्रबार र शनिबार गरेर 2 दिनमा 1 करोडभन्दा माथि होइन। अब शुक्रबार त व्यापार भएको थिएन, शनिबार हो मेन व्यापार भएको होइन। अब शनिबार त लगभग लगभग 70-80 लाख भयो होला होइन। शुक्रबारको दिनमा त त्यही 20-25 लाख भन्दा भएन होइन। अब आइतबारको दिनमा शनिबारको भन्दा पनि धेरै भनेपछि त यहाँ त आइतबारको दिनमा त करोडभन्दा माथिको कमाइ भएको अनुमान लगाइयो यहाँ वितरकका अनुसार त। अब के छ त 3 दिनमा 2 करोडभन्दा माथि भन्दा नि फरक नपर्ने हो कि के हो?
अब यस्तो छ, वितरकको यो भनाइलाई आधार मानेर हेर्ने हो भने चाहिँ अब हुन त वितरकहरूसँग अब यसको डाटा आउन बाँकी छ, सायद हिसाब गरेर आज बेलुकासम्ममा दिन्छन् होला अफिसियल बक्स अफिस कलेक्सन, त्यसपछि अझै प्रश्न होला। तर वितरकको भनाइलाई नै आधार मान्ने हो भने चाहिँ अब त्यही तपाईँले भनेअनुसार अब शनिबार र शुक्रबार गरेर चाहिँ 1 करोडभन्दा माथि भनेपछि शुक्रबार त धेरै गरेको होइन, 20-25 लाख।
हो
अब 1 करोड पुग्नलाई त शनिबार त 80 लाखभन्दा माथि गरेको हुनु पर्यो।
हो हो,
अब शनिबारभन्दा पनि बढी आइतबार गरेको छ भनेपछि त अब 80 लाखभन्दा माथि 1 करोडभन्दा माथि त आइतबार हुनु पर्यो।
यो सिधै भयो त्यहाँ त होइन, लाटो हिसाबले नि त्यही भयो होइन।
यस लाटो हिसाबले नै भयो। यसरी लाटै हिसाबले पनि 2 करोडभन्दा माथि कलेक्सन भएको 3 दिनमा हुन सक्ने चाहिँ वितरकको अनुसार हामीले अनुमान लगाउन सक्छौँ।
सही हो, सही हो, सही हो। अनि सर आजको दिनमा के छ त? आजको एडभान्स बुकिङ कस्तो छ? आज त सोमबार हो होइन।
हजुर
अब के छ, हलमा सो थपिएको छ कि छैन, के छ अवस्था आज?
होइन, आज पनि सो थपिएको छ सर।
ओ my God, हो र?
हो, 10वटा जति सो थपिएको छ आजको दिनमा चाहिँ। अब यो सो थपिनु सङ्केतले के जनाउँछ भने फिल्म नचलेको भए सो घट्छ, फिल्म चल्यो भने के हुन्छ, सो थपिन्छ।
बढ्छ।
यत्तिकै हचुवामा हलवालाले सो त थप्दैन होइन। भनेपछि सङ्केत के देखियो भने अब हिजोको जस्तै आज पनि, अब हिजोको भन्दा पनि राम्रो आज हुनसक्छ र विशेष गरी अझै भोलि मङ्गलबार चाहिँ एकदमै डेन्जर धमाका हुनेवाला छ, यो चाहिँ सङ्केत देखिएको छ है त। एकचोटि आजको एडभान्स बुकिङको रिपोर्ट हेरौँ है त।
ल हेरौँ, देखाउनुहोस् सर कस्तो छ हेरौँ है त।
ओके, ल काठमाडौँबाट सुरु गरौँ है त। ल हेर्नुहोस्, भक्तपुरमा 3टा थियो हिजो, आज 2टा देखिएको छ भक्तपुरमा चाहिँ। ठिक ठिकै छ है, खासै धेरै छैन। ल हेर्नुहोस्,
अब यस्तो यो आज अब सार्वजनिक विधान छैन नि त होइन।
आज ठिक ठिकै छ। सिटी स्क्वायरमा हेरौँ, सेतो सेतो अवस्था छ, सेतो यहाँ पल्टाएको छ कता कता है। तर अब दिउँसो फेरि हामी यसको चेक गर्छौँ, बेलुका फेरि चेक गर्छौँ, भेरिफाई त गर्छौँ। तर बिहानको एडभान्स बुकिङलाई हेर्दाखेरि चाहिँ जबरजस्त हुने सङ्केत चाहिँ देखिएन है यहाँ चाहिँ, किनभने डाटाले जे बोल्छ त्यही बोल्ने हो, हामीले झुटो कुरो बोल्ने कुरो भएन होइन।
हो,
लबिङ मलमा पनि सो थपिया रहेछ, दुईवटा थियो।
सबतिर सो थपिछ के?
ल हेर्नुहोस्, तर बुकिङ चाहिँ अब आज लगभग 6 बजीतिर लिएको हो यो, त्यति जबरजस्त देखिएको छैन। विराटनगरमा एउटा थियो, अहिले हेर्नुहोस् दुईवटा सो थपियो विराटनगर, तर सेतो छ है।
थपिएछ, दुईटा छ। सो थपियो।
बुटोलमा हेरौँ,
बुटोलमा दुइटै छ।
बुटोलमा ल हेर्नुहोस्, बुटोलमा त सधैँ बुटोलमा त रताममै हाने है।
बुकिङ रातो रातो छ है, रातो रातो ल।
अब नेपालगञ्जमा हेरौँ है त, तिनवटा सो छ। ए आमा हल्का फुल्का है, सेतो
कडा सेतो
व्हाइट
व्हाइट कलर।
नारायणघाटमा हेरौँ कस्तो छ स्थिति। मोहर ल हेर्नुहोस् नारायणघाटमा पनि है 6वटा सो छ। ल हेर्नुहोस् हल्का फुल्का देखियो, खासै त्यस्तो बवाल चाहिँ देखिएन है, अलिअलि देखियो।
तर हिजो चारवटा थियो है, सो त बढेछ है यहाँ पनि है।
अब यसो यो बुकिङ हेर्दाखेरि चाहिँ अलिकति गाह्रो हो कि भन्ने देखिएको छ।
भनेपछि on the spot ticket selling बबाल भएछ कि यो सर है?
अन the spot ticket सेलिङले मारे रहेछ कि यहाँ चाहिँ, नत्र बुकिङ हेर्दा त अब पल्टियो कि त पल्टियो जस्तो भयो त बुकिङ त, विशेष गरी बिहान हेर्दा चाहिँ।
डेन्जर गरेर रहेछ कि यो बुकिङ भन्दा पनि। बुकिङ हेर्दा खासै छैन नि।
अब दिउँसो त फेरि हामी तपाईँलाई दिइहाल्छौँ। दमौलीमा पनि तिनवटा सो छ, हेर्नुहोस् सेतो व्हाइट सेतो हाँ पल्टा है। वीरगन्जमा हेरौँ कस्तो हाँ पल्टा, ए आमा सेतै हाँ पल्टा त यार,
वीरगन्जमा त अब प्रायः हिन्दी फिल्म बढी चल्छ होइन।
के हो खास सर?
अब वीरगन्ज त त्यस्तै हो कि त्यहाँ।
बुकिङमा त बिजोग छ त फेरि,
ए बाबा तपाईँ बुझ्नुहोस् न, हलमा सो किन बढ्यो?
अन the spot ticket सेलिङले मारेछ रे कि।
बबाल भएछ कि, बबाल भएछ।
भनेपछि अब यसलाई यसरी बुझौँ, यो बिहानै लिएको भिडियो हो, अब बिहान पनि केही डाटा दिन सकिन्छ यसबाट। अब on the spot ticket selling होला नहोला त्यो फेरि दिउँसो हामी तपाईँलाई देखाउँछौँ नै। अब भयो भने आज पनि हिजोको जस्तै बबाल धमाका होला भनेर अनुमान लगाउन सकिन्छ। बाहिर पानी परिरहेको छ, यसले असर पनि गर्छ कि बर्खा मौसमले भन्ने पनि देखिएको छ। अब हेरौँ के हुन्छ, तर पक्कै पनि हिजोको जस्तै एडभान्स बुकिङ यताउताको अवस्थामा त्यति बबाल नदेखिए पनि अन the spot ticket सेलिङले बबाल भएर ठ्याक्कै हलमा फिल्म लाग्नुभन्दा 10-15 मिनट अगाडि चाहिँ टक्क हाउसफुल भएर फिल्म चल्यो भने चाहिँ आज पनि मलाई लाग्छ 50, 30-40 लाख 50 लाखसम्मको कलेक्सन चाहिँ गर्न सक्छ फिल्मले। यो चाहिँ प्रष्ट मात्रामा भन्न सकिन्छ सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र सिटामोलको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
होइन, एउटा कुरा अचम्म लागिरहेको छ कि सर, एकतर्फ मोहरले धमाका मचाइरहेको छ है, अर्कोतर्फ सिटामोलको ओह्रालो लागिरहेको छ होइन। पल्सालाई सबले सपोर्ट दिइरहेका छन्, यता सौगात मल्ललाई सपोर्ट गरेका छैनन्। आखिर किन? के सिटामोल फिल्म अर्को ग्रहबाट आएको फिल्म हो र? के सौगात मल्ल मङ्गल ग्रहबाट आएका हुन् र? के हो सर, किन यस्तो भेदभाव?
होइन यस्तो छ, अब फिल्म त मैले हिजो दिउँसोतिरको सोहरू हेर्दाखेरि चाहिँ सिटामोलको पनि बिहानको जस्तो अवस्था थिएन है, अलिकति बुकिङ थियो, 50% 60% देखिएको थियो है। जस on the spot ticket selling सिटामोलको पनि ठिकै भइरहेको देखिएको छ, तर सोचे अनुसारको राम्रो भएको छ भनेर भन्न मिल्ने अवस्था छैन। अब यति बेला खोइ के हो, सौगात मल्ललाई मङ्गल ग्रहबाटै आएको एलियनै सम्झेछन् कि के हो जस्तो टाइपको मलाई अवस्था देखेँ मैले है।
किन त्यस्तो गरे?
किन यस्तो गरेको नेपाली दर्शकहरूले यस्तो राम्रो फिल्म हुँदा हुँदै पनि, यो चाहिँ म पनि अचम्भित भएको छु। यस्तो नहुनु पर्ने हो, तर भइरहेको छ। अब यसमा के भनेर, दर्शक नै भगवान् होइन, जनता जनार्दन भनिन्छ। नहेरिदिएपछि के लाग्यो, रुवाउने फिल्म चल्छ नेपालमा भन्ने कुरो छ, तर यस्तो रुवाउने फिल्म धुरु धुरु ढुवा कि ढुवा रुवाउने फिल्म, कुन फिल्म?
ढकिरुवा आउने फिल्म।
सिटामोल फिल्म, ढुवाक्की ढुवा। हुन त मोहरले पनि रुवाएको रहेछ, आ बुढी आमाहरूलाई पुरै रुवाएर चाहिँ होइन ढुवाक्की ढुवा चाहिँ बेहोसै पारिदिएको रहेछ मोहरले। यता सिटामोलले त झन् हस्पिटलै भर्ना गरिदिने अवस्था हो हुन चाहिँ रुवाएर, तर खोइ त कुनै बेला रुवाउने फिल्म यस्तो चल्थ्यो, अहिले फेरि रुवाउने फिल्मको नि अवस्था बिजोग यस्तो देखिएको छ। यो मार्केटलाई ठ्याक्कै भन्न सकिन्न मार्केटको सेन्टिमेन्ट कस्तो हुन्छ भनेर। मार्केटलाई यसरी ट्याक्कै यस्तै हुन्छ भनेर भन्न सकिने भएको भए त जुन फिल्म पनि सफल हुन्थ्यो होला नि, त्यही मार्केट अनुसारको फिल्म बनाउँथ्यो होला।
हो, सफल हुन्थ्यो।
यही थाहा नहुने मार्केट is uncertain भन्ने यो भनाइ छ नि जुन, यो चाहिँ एकदम ध्रुव सत्य कुरा भएको भएर नै रिक्स हुने हो होइन। अब सिटामोलको यस्तै अवस्था छ, सिटामोललाई नै ज्वरो आएको छ।
सिटामोललाई ज्वरो आयो,
सिटामोलले नै अब सिटामोल खानु पर्यो, ज्वरो आएपछि के खानु पर्यो?
आमा सिटामोल खानु पर्यो।
सिटामोल। दुईजनामा के हुने भयो? सिटामोल सेकेन्ड हुने भयो।
सेकेन्ड
अब के गर्ने सर, सेकेन्ड त भयो तर दुईजनामा।
है। अनि सर अब यो फिल्मको बक्स अफिस कलेक्सन कति भयो होइन, के छ त यो फिल्म हिट होला त, के छ अवस्था?
यस्तो छ सर, अब यसको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने रिलिजको पहिलो दिनमा यसले 20 लाख कमायो। त्यसपछि रिलिजको दोस्रो दिनमा शनिबारको दिनमा यसले लगभग लगभग 15 लाख बराबरको कलेक्सन गर्यो, 35 लाख भयो दुई दिनको। र हिजोको दिनमा चाहिँ करिब करिब 10 लाख बराबरको कलेक्सन गरेर चाहिँ करिब 45 लाखको टोटल कलेक्सन भयो भनेर हामीले अनुमान लगाएका छौँ। अब यसको पनि सायद आज दिउँसोतिर आउँछ होला, बेलुकासम्ममा आउँछ होला अफिसियल बक्स अफिस कलेक्सन, सायद नआउनु पनि सक्छ, किनभने कलेक्सन राम्रो भइरहेको छैन। जे होस् अलिक गाह्रो गाह्रो स्थिति छ। अब कुनै चमत्कार जादुको छडी चल्यो भने चाहिँ हो, त्यही पनि आजको स्थिति हेरौँ है त। आज के थाहा, मोहरको पनि बिहानको एडभान्स बुकिङ राम्रो त देखिएन। अब सिटामोलको हेरौँ है त कस्तो छ। अनि फेरि आजको दिनबाट के थाहा ग्रोथ बबाल लिन्छ कि सिटामोलले, एकचोटि हेरौँ है त।
ल देखाउनु सर कस्तो छ हेरौँ।
ओके ल काठमाडौँदेखि हेर्न सुरु गरौँ है त। टिएफएक्समा ल हेर्नुहोस् दुईवटा सो छ भक्तपुरमा। ल हेर्नुहोस् हल्का फुल्का एक लाइन, एक लाइन, वान लाइन, सेतो सेतो आँखा पल्टायो सर यसले।
हल्का हल्का देखियो है, सेतै छ।
ए आमा सेतो छ त यार, के छ सेतै आँखा पल्टाएको छ त।
सो पनि भयङ्कर घटिसकेछ कि है, सेतै छ।
भनेपछि अब आज चिलिम फर्किन्छ कि सम्भावना छ।
अब गाह्रो गाह्रो छ फिल्मलाई होइन धेरै। विराटनगरमा फिल्म आउट,
विराटनगरबाट फिल्म।
केएफएक्सबाट आउट
ए आमा बुटोलमा
एउटा।
हेर्नुहोस् दुईवटा थियो, एउटा बनाइदियो। एक लाइन छ, यो लाइन जहिले पनि हुन्छ फेरि जुन फिल्म। आज त लाखै पनि कमाउँदैन क्या राइट।
हो त नि, गाह्रो गाह्रो छ त।
के हो सर, नेपालगञ्जमा नि उता न पल्टियो त, सेतै दुइटा मात्र।
नेपालगञ्जमा नि एउटा छैन। ए आमा यहाँ नि घटाइदिएछ सो, जम्मा दुईटा
ए आमा सेतो बलिउड फिल्म आएपछि त यसलाई त धुलो चटाउने भयो यार।
धुलो पार्छ।
ए आमा सिटामोल त गयो यार। अब सिटामोललाई कसैले बचाउनु सक्ला?
गाह्रो छ। दमौलीमा जम्मा एउटा, वीरगन्जमा छैन, एउटा रहेछ है।
वाइट।
पोखरा एउटा, पोखरामा
ए आमा जताततै एउटा यार, त्यो पनि सेतै छ। यो एउटा पनि भोलि पर्सितिर मिल्काइदिन्छ उसले पनि।
गाह्रो छ।
एउटा राम्रो फिल्म आउने भने सिटामोल त पुरै सर्लक्कै जान्छ।
हो त नि।
सिटामोलको पतन भइसकेको छ। अब सिटामोललाई जगाउन गाह्रो छ। केही चमत्कार भयो भोलि मङ्गलबारको दिनमा, दिलडेको दिनमा भने जाग्ला, नत्र भने अब स्वाहा भएको छ सिटामोलको। के गर्ने, फिल्म त राम्रो हो, तर राम्रो हुँदाहुँदै पनि चलेन, यो बडो दुःखको कुरा हो भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चित्र माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time.
Bye bye.
Bye bye.